दृष्टि अनुसारको सृष्टि हुन्छ भनिन्छ र यो नेपाल प्रहरी र सशस्त्र दुवैको विधेयकमा त्यही खालको झलक एकदम स्पष्ट छ। हामीसँग यस्तो अवसर छ जहाँ जुन हाम्रो नागरिकहरूले नैराश्यता अनुभूति गर्नुहुन्छ, त्यो त फ्रन्ट लाइनमा नागरिकले फर्स्टमा कोसँग ठोकिनुहुन्छ? ट्राफिक प्रहरीसँग ठोकिनुहुन्छ, त्यसपछि प्रहरी जवानसँग ठोकिनुहुन्छ। त्यो तल्लो अहोदामा बस्ने प्रहरीहरूले कसरी रियाक्ट गर्छ त्यसबाट जनताले अनुभूति गर्न पाउने हो। तर म केही तथ्याङ्क त्यो अनुरूप चाहिँ यो विधेयक आएको छैन। म केही तथ्याङ्क भन्न चाहन्छु। यो एक वर्ष अगाडिको एउटा लेखमा के आएको छ, नेपाल प्रहरीमा 35 जनाले सुसाइड गरे एसएसपी सहित लास्ट 5 इयर्समा। कतिजना कर्मचारीले छोडेर गए? लगभग 6,000, 5,961 जनाले छोडे स्वेच्छाले। त्यो पनि सबभन्दा धेरै तल्लो तहको कर्मचारीले छोडेर गए। अहिले यो 16 वर्षको गजब भनेर भन्दै गर्दाखेरि हामीले एकताली प्रश्न पनि गर्नु पर्दैन, उहाँहरूले किन यसमा गजब छ भनिरहेछन्? आफ्नो नेपाल प्रहरीको मान्छेहरूले म विदेशी के भन्छ रोजगारीमा जानको लागि मलाई बाटो खोल्यो भन्दै गर्दाखेरि यो कुन दृष्टिबाट हामीले नेपालको शान्ति सुरक्षाको बारेमा सोच्दैछौँ? हामीसँग भएको एकदम क्लियर अपर्च्युनिटीलाई हामीले मिस गर्दैछौँ। यो विधेयकमा माथिल्लो तहको प्रहरीहरूसँग त कुराकानी गर्नुभयो होला, तल्लो तहको प्रहरीहरूसँग कुरा गरिएको छैन। यस्तो महत्त्वपूर्ण विधेयकमा इनफ कन्सल्टेसन भएको छैन, एउटा सर्वे पनि गरेका छैनौँ। नेपाल हाम्रो पब्लिकले नेपाल प्रहरीमा कति विश्वास राख्छन् त? यो नैराश्यताको त जडसम्म जानुपर्ने होला नि। अनि यस्तो सुवर्ण अवसरलाई पनि हतार हतारमा विधेयक ल्याएर, अब मलाई थाहा छ उत्तर के आउँछ, यसलाई परिष्कृत गर्ने त सदनकै काम हो नि भनेर भन्नुहुन्छ, यो पनि थाहा छ। तर म सोध्न चाहन्छु, समितिसँग बजेट छ, राज्य व्यवस्था समितिसँग बजेट छ एउटा सर्वे गर्ने, प्रपर सर्वे गर्ने, अनि कसरी सोच्ने त? यो अब हामी विश्व कम्युनिटी पुलिसिङको तर्फ जाँदैछ, अहिले पनि हामी ल इन्फोर्समेन्ट भनेर डन्डाको रूपमा सोचिरहेछौँ। किन यो शासकीय संस्कारमा हामीले परिवर्तन गर्न सकेका छैनौँ? म स्वर्गीय बीपी कोइरालालाई सम्झन चाहन्छु। जब नेपाल प्रहरी बन्यो त्यति बेलाको मुक्ति सेना पनि यसैमा आएको थियो, होइन? एकजना पूर्व रिटायर्ड प्रहरीले भन्नुभयो, तपाईँलाई थाहा छ नेपाल प्रहरीले जय नेपाल किन भन्छन्? किनभने त्यहाँबाट आएको संस्कार हो त्यो। बीपी कोइरालाले रियलाइज गरे, त्यति बेला उहाँसँग दृष्टि थियो, जोसँग पावर हुन्छ, जोसँग शस्त्र हुन्छ, उहाँ कुनै एउटा दल स्पेसिफिक होइन, राज्य र जनतामा समर्पित हुनुपर्छ भनेर। त्यति बेलाको दृष्टि अहिले यो विधेयकले हराएको छ। प्रहरीलाई परिचालन गर्ने त प्रहरीको टिओआर अन्तर्गत हुनुपर्छ होला नि, त्यो त गृहले प्रशासनको अन्तर्गत राखेको छ। यो परिचालनको परिविधि के हो? यो सुनौलो अवसर हामीले सोच्न सक्ने, जनताले महसुस गर्न सक्ने, राज्य मेरो लागि छ, राज्यले मसँग दमन गर्दैन भन्ने त्यो सोच, त्यो दृष्टिबाट हामी किन निर्देशित छैनौँ? पहिलो। त्यसपछि यो सशस्त्रको बेलामा पनि आउँछ, दुईटा सेपरेट फोर्सेसलाई सेम कार्यक्षेत्र दिइराख्दाखेरि, अनुसन्धानको कार्यक्षेत्र दिइराख्दाखेरि यो त सरासर एकअर्कामा अस्वस्थ प्रतिस्पर्धाको बाटो खुलाउँदैछौँ। त्यो गल्ती हो मन्त्रीज्यू, यो गल्ती हो। र यो दृष्टि कस्तो भइरहेछ भन्दाखेरि अहिले पनि हामीले देख्दैछौँ कि हाम्रो यो परिचालन गर्ने शब्द यो दृष्टिबाट आफूलाई कुन मान्छे मन पर्दैन त्यसलाई सकाउने नियतले आइरहेछ। राज्य व्यवस्था समितिमा एकजना मान्य सांसदले भन्नुभयो, 3जना पार्टीको अध्यक्ष वाटेभर पार्टी चेयरहरू बसेर कुन फाइल खोल्ने डिसाइड गरौँ भनेर। यो पोलिटिसियनले डिसाइड गर्ने मामला हो कि स्वचालित रूपमा प्रिडिक्टेबल वेमा काम गर्नुपर्ने हो? अब केही मुद्दा राख्यो भने पनि के यो नेताहरूको पाउमुलाई गर्न जानुपर्ने हो र? एउटा सामान्य नागरिकले भ्रष्टाचार भयो भनेर यो नेताहरू 3जना नेता शीर्ष नेताको खोज्दै जानुपर्ने हो र? यसमा अनुसन्धान गरिदिनुहोस् प्लिज, यसको फाइल खोजिदिनुहोस् भनेर यो स्वचालित हुनुपर्छ। यसमा अर्को प्रब्लमेटिक के छ, यो दुवै विधेयकमा छ। यो विधेयकमा युजुअली एउटा कार्यक्षेत्र डिटर्मिन भएपछि बल्ल त्यो कार्यक्षेत्रलाई फुलफिल गर्ने कस्तो अर्गनाइजेसन बनाउने भन्ने छ। यो विधेयक एकताली हेरौँ, यसको पहिलो यो परिभाषा आइसकेपछि के छ परिच्छेद? सङ्गठन। पहिला त काम के गर्ने होला भनेर स्पष्ट रूपमा लेख्नु पर्ला नि, त्यसको सिद्धान्त के हो त्यो स्पष्ट रूपमा लेखेपछि पो सङ्गठन कस्तो चाहिन्छ त्यो काम गर्नको लागि भनेर आउनुपर्ने हो। यो त फन्डामेन्टली फ्लड छ। यस्तो विधेयक न टेबल नगरौँ, यस्तो विधेयक फिर्ता जाउँ, सर्वे गरौँ, बुझौँ, परिष्कृत बनाउनको लागि। किनभने यो सर्वे गर्ने समितिसँग पैसा पनि छैन, हाम्रो सांसदहरूसँग इन्डिभिजुअल त्यो सर्वे गर्नको लागि पैसा पनि हुँदैन। भनेपछि यसलाई चाहिने यसको मर्म क्याप्चर गर्नको लागि त तपाईँले सैद्धान्तिक रूपमा प्रहरीले गर्ने काम के हो, यो कम्युनिटी पुलिसिङको गइरहेको बेलामा यो शासकीय संस्कार हामीले जुन यो रिग्रेसिभ 2012 सालको भन्दा पनि पछाडि गएर सोचिरहेछौँ, यसरी त जनतामा नैराश्यता फैलिँदैन र झन् बढी फैलिन्छ। यो त हामीले लिगलाइज गरिरहेछौँ अहिलेको शासकीय स्वरूपलाई। चाहिन्छ सुप्रिम कोर्टको ल छ, तर सुप्रिम कोर्टले यस्तै दृष्टि राखेर ऐन बनाउ त भनेको छैन नि। यो दृष्टिमा परिवर्तन ल्याउँ, नागरिकलाई कसरी सम्मानका साथ र प्रहरीभित्र पनि र बाहिर पनि जुन यो शासकीय संस्कार छ रिग्रेसिभ, यो डन्डाले ठिक गर्छु भन्ने, म निर्देशन दिन्छु, यस्तो सोचबाट बाथि गएर हामीले नागरिकको सेवा गर्नको लागि यो चाहिँ नि हुँदैन।
मान्य सदस्य, समय सकियो।
धन्यवाद।
मान्य सदस्यहरू, नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि प्रतिनिधि सभा नियमावली 2079को नियम 105 बमोजिम माननीय प्रेम सुवालबाट विरोधको सूचना प्राप्त हुन आएको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, अब उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि विरोधको सूचना दिनुहुने प्रस्तावक माननीय प्रेम सुवाललाई उक्त विरोध गर्नुपर्ने कारणसहित संक्षिप्तमा वक्तव्य दिन अनुमति दिन्छु। समय 5 मिनेट।
प्रतिनिधि सभा नियमावली 2079को नियम 105 बमोजिम देहायका कारणहरूसहित नेपाल नागरिकता त्यो दोस्रो संशोधन विधेयक 2081 को प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावको विरोधको सूचना पेश गर्न चाहन्छु। उमेर पुगेका सबै नेपालीले नागरिकता पाउने व्यवस्था गरी जन्मको आधारमा विदेशीले पाएको नेपाली नागरिकता खारेज गर्नुपर्ने। नेपालीसँग विवाह भएका विदेशीलाई विदेशको नागरिकता त्यागेको 15 वर्षपछि मात्र अङ्गीकृत नेपाली नागरिकता दिनुपर्ने। आमा वा बुबा अङ्गीकृत नेपाली नागरिक भए तिनका छोराछोरीलाई पनि अङ्गीकृत नेपाली नागरिकता दिनुपर्ने र वंशजको आधारमा नेपाली नागरिकता दिन नहुने। व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका र उद्योग व्यापार समेतको लागि वंशजको आधारमा नेपाली नागरिक आवश्यक हुने व्यवस्था गर्नुपर्ने। गैर आवासीय नेपाली नागरिकताको कानुनी व्यवस्था पुनरावलोकन गरी कुनै पनि किसिमको नेपाली नागरिकता सिनेमा र बसको टिकट जस्तै सजिलै दिन नहुने। विदेशी नागरिकलाई अपार्टमेन्ट बेच्ने सरकारको निर्णय खारेज गर्नुपर्छ। यो खारेज नगरिए अपार्टमेन्ट किन्ने विदेशीलाई पनि नागरिकता दिनुपर्ने दबावलाई सरकारले ठेक्न सक्ने छैन। यी सबै विषयमा दोषीलाई कारबाही गर्न एउटा संसदीय छानबिन समिति गठन गर्नु जरुरी छ। धन्यवाद।